आज म तपाईहरुलाई बीएड फर्स्ट इयरको यो population subject foundation of population education भन्ने यो सब्जेक्टको आज म तपाईलाई क्वेसन नम्बर 6 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँनिर चाहिँ क्वेसन चाहिँ रहेको छ, population education is a behavioural education, justify in your words भनेर चाहिँ रहेको छ। Population education is a behavioural education भनेर यहाँ रहेको छ। सुरुमा यहाँ तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ, भिडियोलाई पज गर्दै पनि तपाईँले चाहिँ यसलाई नोट गर्न सक्नुहुन्छ। मेरो भोइसलाई म्युट गरेर पनि तपाईँले यसलाई चाहिँ नोट गर्नुहोस् अथवा तपाईँलाई जसरी सजिलो लाग्छ त्यसरी यसलाई नोट गर्न सक्नुहुन्छ। र तपाईँले चाहिँ यहाँ भएको मेन मेन पोइन्टहरूलाई चाहिँ तपाईँले चाहिँ याद गर्नुहोला, कण्ठ पार्नुहोस् र यो क्वेसनलाई तपाईँले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। सुरुमा यहाँ रहेको छ, शिक्षाविद रुसोले भनेका छन्, शिक्षा अरू केही पनि होइन, बानीहरूको निर्माण मात्र हो भनेर भनेका छन्। त्यसैगरी शिक्षा भनेको मानिसको व्यवहारमा ल्याउने सकारात्मक परिवर्तन हो। कुनै पनि भौगोलिक वा राजनैतिक सिमानाभित्र वा क्षेत्रमा बसोबास गर्ने मानिसहरूको सङ्ख्यालाई जनसङ्ख्या भनिन्छ। कुनै पनि भौगोलिक तथा राजनैतिक सीमाभित्र बसोबास गर्ने मानिसहरूको व्यवहारमा सकारात्मक परिवर्तन ल्याएर उनीहरूको जीवनको गुणस्तरीयतामा सुधार ल्याउन सञ्चालन गरिएको शैक्षणिक कार्यक्रमलाई जनसङ्ख्या शिक्षा भनिन्छ। जनसङ्ख्या शिक्षा औपचारिक तथा अनौपचारिक दुवै तवरबाट प्रदान गरिन्छ। जनसङ्ख्याको स्थिति अनुसार कार्यक्रम सञ्चालन गर्ने हुनाले जनसङ्ख्या शिक्षा एउटा व्यवहारिकतामा आधारित शिक्षा तथा शैक्षिक कार्यक्रम हो। तीव्र जनसङ्ख्या वृद्धिबाट समाज, राष्ट्र र विश्वलाई मुक्त पार्न जनसङ्ख्या शिक्षा एक महत्त्वपूर्ण विषय हो। जनसङ्ख्या शिक्षाले जनसङ्ख्या वृद्धिका कारण र त्यसले निम्त्याउने असरहरूका सम्बन्धमा अचेत मानिसलाई सचेत पार्दछ। जनसङ्ख्या शिक्षाले आफू, आफ्नो परिवार, समाज, समुदाय, राष्ट्र र विश्वप्रति विवेकी बन्न र जिम्मेवारीपूर्ण रूपमा व्यवहारमा परिवर्तन ल्याउन उत्प्रेरित वा सहयोग गर्दछ। जनसङ्ख्या शिक्षा एउटा व्यवहारिक शिक्षा हो। जनसङ्ख्या शिक्षाले व्यक्तिलाई सुखी जीवनयापन गर्न, भविष्यको योजना निर्माण गर्न, बितेका समयको जानकारी प्रदान गर्दै वर्तमान अवस्थाका समस्या समाधान गर्न सक्षम बनाउँछ। जनसङ्ख्या शिक्षा परिवर्तनशील विषयवस्तुमा आधारित शिक्षा भएकोले यो एउटा व्यवहारिक शैक्षिक कार्यक्रम हो। जनसङ्ख्या शिक्षा व्यक्ति, समाज, समुदाय, राष्ट्र र विश्वको वर्तमान अवस्थाको आवश्यकता र महत्त्वलाई ध्यानमा राखी सञ्चालन गरिने शैक्षणिक परिवर्तनशील नवीनतम कार्यक्रम भएकोले यसलाई एक व्यवहारिक शिक्षा पनि भनिन्छ। यो चाहिँ यति नै रहेको छ। यहाँ चाहिँ मेन मेन पोइन्टहरू चाहिँ यसमा चाहिँ रहेका छन्। यो तपाईँले चाहिँ नोट गरेर यसलाई तपाईँले चाहिँ याद गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेका क्वेसनहरूको पनि म तपाईँलाई यसरी नै मेन मेन पोइन्टहरूको भिडियो सेयर गर्ने नै छु। तबसम्म तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।